ऐतिहासिक, पुरातात्विक, धार्मिक तथा प्राकृतिक पर्यटकीय क्षेत्र धनपालगढी कोशी प्रदेशको मोरङ जिल्ला बेलबारी नगरपालिका वडा नम्बर 5 कसेनी गाउँमा रहेको छ। यो ऐतिहासिक क्षेत्र 35 बिघा क्षेत्रफलमा फैलिएको छ भने महेन्द्र राजमार्ग तथा हालको निर्माणाधीन एसियन हाइवेबाट दक्षिणतर्फ लगभग 7-8 किलोमिटर र कोशी प्रदेशको राजधानी विराटनगरबाट उत्तर पूर्व लगभग 22 किलोमिटरको दूरीमा अवस्थित छ। इतिहासमा यो क्षेत्र राजा धनपालको राजदरबार थियो र यो क्षेत्र उनै राजाको राज्यभित्र पर्दथ्यो। यो दरबार कुन समय वा कालको हो भन्ने कुरा यकिनका साथ भन्न नसके पनि यहाँका अग्रज बुढापाका तथा स्थानीयहरूको भनाइ अनुसार राजा धनपालको पत्नी रानी द्वापर युगका प्रतापी राजा विराटनगरका राजा राजा विराटको बहिनी थिइन् भन्ने गरिन्छ र यहाँबाट विराटनगरको दूरी पनि नजिकै भएको कारणले यस धनपालगढीको सम्बन्ध द्वापर युगसँगको हो कि भनी अनुमानसम्म गर्न सकिन्छ। हामी यसै क्षेत्रको बासिन्दा भएको कारण आजभन्दा 15-20 वर्षअघि हामी सानो छँदा यस गढीको वरिपरि भग्नावशेष तथा विलीन अवस्थामा रहेको इट्टाका पर्खालहरूमाथि खेलेको स्मरण आज पनि यो मानसपटलमा ताजा नै छ, जसले गर्दा यो दरबार नै थियो भन्ने कुराको पुष्टि गर्दछ। यस धनपालगढी जङ्गलभित्र राजा धनपालको लागि मन्दिरको निर्माण गरिएको छ र मन्दिरभित्र तथा बाहिर हात्तीमा सवार राजा धनपालको प्रतिमा राखिएको छ। उनै राजा धनपालको सम्झनामा यहाँ प्रत्येक वर्ष वैशाख महिनाको 10 गते स्थानीयहरूले भव्य मेलाको आयोजना गर्दछन्। सम्भवतः यो मोरङ जिल्लाकै सबैभन्दा ठूलो सिरुवा मेला लाग्ने स्थल पनि हो। उक्त समयको शक्तिशाली राजा भएकोले गर्दा आज पनि स्थानीयहरूले उनको शक्तिमा विश्वास आस्था राखी उनको सम्मानमा उनको प्रतिमामा पूजाआजा गर्ने गर्दछन् र आफूमा पनि उनको शक्तिको सकारात्मक प्रभाव पर्ने कुरामा विश्वास राख्दछन्। प्रकृतिको आनन्द प्राप्त गर्न यहाँ दिनहुँ आन्तरिक पर्यटकहरूको आगमन भइरहन्छ भने अङ्ग्रेजी नयाँ वर्षको अवसरमा वनभोज खानेहरूको पनि भिड लागिरहेको हुन्छ र यस क्षेत्रको अझ थप विकासको लागि स्थानीय सरकार तथा स्थानीय बासिन्दाहरू एकजुट भएर लागिपरेको अवस्था छ। साथीहरू, यदि तपाईहरू पनि ऐतिहासिक, पुरातात्विक, धार्मिक र प्राकृतिक क्षेत्रको आनन्द एकै ठाउँमा लिन चाहनुहुन्छ भने अवश्य पनि एकचोटि यो क्षेत्रमा भ्रमण गर्नु।